पनि रोकिन्न, फेरि एकैचोटि तल कोहलपुरे पुगेपछि मात्रै रोकिन्न। कता हेर्नु कता नहेर्नु म त छक्कै परिसकेँ। यो साइडलाई हाई। यस अगाडि बस्नुभएकोलाई नमस्कार, यता पनि नमस्कार। आया हुन् मुन्द्रे बड्डा आया हुन्, सुर्खेतमा आया हुन्, खेला देखाउनको लागि आया। सबै तपाईँ सन्चै हुनुहुन्छ? राई झुमा झुमा क्या मस्त क्या की छो, राई झुमा राई झुमा झुमा क्या मस्त क्या की छो, राई झुमा। आहा, खेत त हाम्रो गाउँमा पनि थिए, तर खेत मध्येको सुर्खेत कर्णाली प्रदेश, यति धेरै दर्शक, यति धेरै माया, आहा, सबैका मोबाइल बल्या हुन्, राम्रै छ मोबाइल, ठिकै छ, बत्ती बल्दैछ, सबैले ब्याट्री चार्ज गरेर ल्याउनु भएको छ। सबैलाई मेरो नमन। अगाडि आसन ग्रहण गर्नुहुने मुख्यमन्त्रीज्यू गइसक्नु भएको छ, माननीय मन्त्रीज्यूहरू बाँकी हुनुहुन्छ अथवा को को हुनुहुन्छ? हाम्रो नन्दाजी पनि अहिले सम्मानित हुनुभएको छ, बधाई छ, माला लाएर बसिरहनु भएको छ। सबैलाई मेरो एकमुष्ट नमस्कार र विशेष गरी यति धेरै सुरक्षा, यति धेरै हामीलाई माया हौसला दिनुहुने समस्त नेपाल प्रहरीबाट पाल्नुभएका अति उच्च आदरणीय सरहरू, आइजी साहब, ए आइजी साहब त आउनु भएको छैन क्या, यी आइजी साहब, एसएसपी साहब, डिएसपी साहब, डिआइजी साहब, सही साहब, असै साहब, हलदार साहब, जवान साहब, ट्राफिक साहब, सबैलाई मेरो तर्फबाट जय नेपाल साहब। सशस्त्र प्रहरीका साहबलाई पनि जय नेपाल साहब। यो सरले हेर्नुहुन्छ बेलैमा जाइरहेको भए मुन्द्रेले नि हलदार पड्काउने रहेछ। हजुरहरूलाई बधाई पनि दिन चाहन्छु। अहिले देशको माहौल यस्तो भएको छ, शान्तिनु अपराधी त समाउनै पर्दैन, ठुल्ठुलो समारै फुर्सद छैन। कहिले सभामुख समाउनु पर्ने, कहिले सांसदज्यू समाउनु पर्ने, बडो घाँडो। नसमाउ भएन अपराध भन्छ, अपराध गर्यो भन्छ, समाउ ठुलो मान्छे हिजो सलट हानेको आज दण्ड हान्नु पर्ला जस्तो छ। म त नेपालका सांसद त समारै सिद्धिन्छन् कि जस्तो पो लागेको छ। काठमाडौँको दिल्ली बजारको खोर भिआइपीमा परिणत भइसक्यो अरे, त्यहाँ पनि सोर्स पर्छ। उहाँ चाहिँ अलिक ठुलो अपराधी, त्यही भएर अलिक राम्रो कोठा राखिदिनुहोस् है। अहिले त यस्तो छ, शपथ खुवाउने पनि भिआइपी, यता खाने पनि भिआइपी, सबै। अब त नेपालमा जेल पनि भिआइपी हुनुपर्ने भयो। के भएको यस्तो आदरणीय सांसदज्यूहरू भनेर हामीले त्यति मान्यौँ, किन अपराध बढ्या हो त्यसमा टेन्सन नलिउँ, यहाँभन्दा बढी अगाडि नबढाउँ। त्यहाँ घुरेर हेरिरहनु भएको छ, त्यहाँ भन्न मात्रै हो। अब विशेष गरी हजुरहरू यति धेरै संयमता अप्नाउनु पर्छ। हाम्रो यहाँ अब बत्ती चाहिँ गइरहँदो रहेछ सुर्खेतमा, के भएर हो थाहा छैन, फाट्टफुट्ट। र हाम्रो कति कराका दिउँसै खाना खाएर आएको छ नि क्या हो। हाम्रो जेनेरेटर पनि ओभरलोड भएर बेला बेला बत्ती गइरहेको छ। मैले बोल्दा बोल्दै नि जान सक्छ, अर्को कलाकारले गीत गाउँदा गाउँदै पनि जानुपर्छ, जान सक्छ। तपाईँहरू जहाँबाट जुन अवस्था हुनुहुन्छ, बत्ती जाने बित्तिकै त्यहाँ हात खासोखुसो गर्ने होइन बड्डा, कसैका हात दायाँ लाउने होइनन्, अरूका खल्तीतिर लाने होइनन्, प्रहरी सब बस्या हुन् डन्डा लिएर। सबैले यहाँ बसेका सबैले मैले सहयोग गर्नुपर्छ। सबै आएका मेरा दिदीबहिनी हुन् भन्ठान्ने, फेरि श्रीमती ल्याएकाले चाहिँ के भन्ठान्नु नि? श्रीमती लिएर आउनु भएको छ भने भाउजू भन्ठाउनुहोस्, आफ्नो श्रीमतीको श्रीमती आफै गर्नुहोस्। र म भन्न चाहन्छु, यो सुर्खेतको मायामा एक रति कमी नहोस्, तपाईँहरू आवेगमा नआउनुहोस्, जे गर्नुहुन्छ कराउनुहोस्, जिउ यताउता नहल्लाउनुहोस्, किनभने अब तपाईँहरूले असाध्यै रोजेका अझै धेरै कलाकार बाँकी रहनुहुन्छ। त्यसकारण संयम भएर बस्दिनुहोस्, पछिसम्म हामी पनि खुसी भएर जाऊँ, कुनै केही घटना नघटोस्। झ्याप्प बत्ती गर्नु अँध्यारोमा हुन जाए कुछ गडबड, यहाँ त बत्ती कतिखेर जाला र भने जस्तो पनि हुनसक्छ है फेरि। त्यसकारण संयमता अप्नाइदिनुहोस् कृपया, तपाईँहरूको साथ हामीलाई छ। प्रहरी सरहरूलाई पनि त्यस्तो तपाईँहरूमाथि डन्डा उठाउनु पर्ने केही जरुरी छैन, केही तपाईँले त्यस्तो गरेका छैन। भाइ यता आएर नि खिचन, लु ठोक त एउटा, आज नयाँ सुट हालेको छु, सुर्खेत आउने भनेर मैले नयाँ सुट सिलाएर ल्याइरहेको छु, तपाईँहरू त्यस्तो गर्ने मलाई भन्दै। अब हेर्नुहोस्, हाम्रो कार्यक्रमको प्रमुख प्रायोजक रहेको छ मोटरसाइकल। अहिले भर्खर रवि ओड भाइले यसलाई चाहिँ उद्घाटन गर्नुभएको छ, अपाचे मोटरसाइकल। यो मोटरसाइकल म यहाँबाट माथि दैलेख पनि गएको छु, मोटरसाइकल त होइन गाडीमै गएको छु, बाटो एकदम राम्रो लाग्यो। यसै गरी जुम्ला हुम्ला पनि गएको छु, जुम्ला जाने अवसर पाएको छैन। जाजरकोट गएको छु, यति राम्रो बाटो रहेछ, तपाईँहरूलाई धेरै धेरै बधाई छ। त्यति राम्रो बाटो छ, तर मोटरसाइकल हेर्नुहोस्, यो मोटरसाइकल राम्रोसँग चलाउनु भयो भने त्यसले मामा घर पनि पुर्याउँछ, ससुराली पनि पुर्याउँछ, ठुलो भएका नि पुर्याउँछ, ठुली आमाका नि पुर्याउँछ, गर्लफ्रेन्ड पनि डोर्याउँछ। तर ट्राफिक छैन अब खुल्ला भनेर हाँक्नुभयो भने त्यसले ऊ धेरै माथि पुर्याउँछ। त्यसकारणले संयमताका साथ हाँक्नुहोस् भनौँ, तर मोटरसाइकल बनाएको कम्पनी हेर्नुहोस्, मोटरसाइकल त चट्ट सिटमा बसेर समाएर चलाउनु पाए पो हुन्थ्यो। हामी जस्ता हाइट भएका मान्छेले त यसरी सुत्नुपर्छ, यसरी सुतेर बल्ल बल्ल ह्यान्डल भेट्छ, ऊ हाँक्छ सुतेपछि कोही देख्दै देख्दैन। पछाडि बस्नेको फेरि एक बित्ताको सिट छ, त्यो पनि ढल्काइदिएको त होइन त सर। अब पछाडि बस्ने यसो नगरी सुख छ, अब अरू बसे त ठिकै छ। अब अहिलेका म्याडमहरूको फेरि हाफ पाइन्ट माथितिर गएको छ। अब हाम्रा कुरा निकाल्यो भनेर सब कराएका छन्। यो चाइनाले यस्तो गरेको छ, हाम्रो हाफ पाइन्ट यहीँ घुँडामा छ, महिलाको हाफ पाइन्ट माथितिर सार्दै ल्याउँछ, यहाँ ल्याइसक्यो अब कहाँ पुर्याउँदो रहेछ भनेर म नि हेरिरहेको छु। अब त्यस्ता हाफ पाइन्ट लगाएका, यतै ट्याटो बिच्छी हानेका, यतै चाहिँ बुट्टा बनाएका म्याडम बस्देपछि यसो गरेर ढल्केपछि let's go बाबा भनेपछि हाँक्यो केटोले डाङ्राङ डुङ्रुङ एकै ठाउँ। त्यसकारण कृपया तपाईँहरू एकदम संयमताका साथ गर्नुहोस्, सवारी दुर्घटनामा नपर्नुहोस् र बाटामा बस्ने ट्राफिक प्रहरीहरू हाम्रो सहयोगको लागि बसेको। अनि हाम्रो बानी कस्तो हुन्छ, यहाँ हेलमेट लाउने, अलिकति माथितिर लगाएपछि ट्राफिक नभएपछि ठक्क हेलमेट खोलेर डार्लिङ समाउ त अब चाहिँदैन। अनि डङडङ्ग लड्यो पहिले टाउको कसको फुट्छ, ट्राफिकको फुट्छ, आफ्नै फुट्छ। अनि अर्को पनि हेर्नुहोस्, धेरैजसो दुर्घटना सरहरूले देखाइसक्नु भएको होला, हेलमेट लगाएको छ तर फित्ता नलाउनाले दुर्घटना हुँदाखेरि हेलमेट उता उछिटेर पुग्यो, टाउको बजारियो। अनि घरमा के हुन्छ, बाबा नि गयो उता नि गयो। र चलाउनेले जसरी चलाओस्, पछाडि बस्ने अहिलेका टिनेज बहिनीहरूलाई पनि भन्न चाहन्छु, बस्न त परिगयो होइन। अब त्यसरी हाम्रो बाका मोटरसाइकललाई नि आमा नबसे भए मुन्द्रे कहाँबाट जन्मन्थ्यो होइन। हाम्रा दाइ भाउजूको मोटरसाइकल, दाइको मोटरसाइकल भाउजू नबसे भए हाम्रा भतिज भतिज कसरी जन्मन्थे। बस्नु पर्यो, तर अगाडि भन्नु पर्यो, बाबा बिस्तारै हाँक न। अब अहिलेका त के हुन्छ, हाँक बाबा हाँक, don't worry no problem let's go. अनि गएर खुट्टो भाँचियो भने के हुन्छ? त्यसकारण संयमताका साथ सवारी साधन चलाउनुहोस्। र म अर्को कुरा भन्न चाहन्छु, आजभोलि हातमा मोबाइल नभएका मान्छे छैनन्, आमाहरू फेसबुक खोलेर लाइक खोजेर बसेका छन्। धेरै जसो म देख्छु गाउँ गाउँमा रोटी पाक्न छोड्यो, मकै भुटिन छोड्यो, भटमास भुट्न छोडियो, ढेँडो पकाउन छोडिसक्नुभयो तपाईँहरू। हाम्रो खानकी कति स्वादिलो थियो, कति पौष्टिक थियो। आजभोलि महिलाहरूका हातमा मोबाइल, बच्चाहरूको हातमा खान नमिल्ने विभिन्न खालका पाकेट बिस्कुट चाउचाउदेखि लिएर छ, त्यसले खायो बच्चाको भुँडी फ्यात्त, बढ्न पर्ने बढ्दैन। दुध लगाएर डेरीमा बेच्ने, चिसो किनेर खाने, अनि कहाँबाट आएछ तागत? त्यसकारण त्यतातिर पनि ध्यान दिनु पर्यो। आमाहरूले मोबाइल छोडेर छोरछोरीलाई रोटी पकाइदिनु पर्यो, हुन्छ? ल, म अब लामो समय लिँदिनँ, फेरि पनि सबैमा नमन गर्दै अब महानायक राजेश हमाल, जसलाई हेर्नका लागि देख्नका लागि तपाईँहरू आउनुभएको छ, यति धेरै साथ दिनुभएको छ, म पनि उहाँको फ्यान छु। महानायकज्यूले सबलाई करोडपति बनाउनु भएको छ र महानायकज्यूको एउटा सानो प्रसङ्ग यहाँलाई सुनाउन चाहन्छु। ए गीत बनाइदिन्छ है। ए भैँसीका छोरा पाडा हुने, गाईका छोरा बाछा, महानायकले खाइ गया कर्णालीका माछा, म त राई झुमा झुमा क्या मस्का कि छो राई झुमा, राई झुमा झुमा क्या मस्का कि छो राई झुमा। कर्णालीका माछा कति पावर छ, पावरफुल छ भन्ने कुरो यो इतिहासमा भोलि लेखियोस्। मुन्द्रेले भन्दैछ, ठुलो कहानी छ। एक दिन कर्णालीमा चाहिँ नि माछा मार्नु पर्यो भनेर माझी दाई गएर बस्नुभएछ। माछा पर्दै पर्दैन, पर्दै पर्दैन, पर्दै पर्दैन। त्यही बेलामा राजेश दाई कता कार्यक्रम गरेर जानुभएको रहेछ। अनि उसले आज मलाई परेन माछा, मलाई ठिक मेरो लागि त मैले मार्न लागेको थिइनँ, यदि आज राम्रो माछा परे म राजेश हमाललाई दिने थिएँ भने त माछा फुत्त निक्लेर राजेश हमालको घर जान पाइन्छ भनेर।
अनि उहाँले पनि च्याप समातेर झन्डै 7-8 किलोको यत्रो माछा राजेश दाईलाई पठाइदिनु भएछ। राजेश दाई पनि माछाको पारखी भुटेर फ्राई गरेर झोल हालेर खाइसकेपछि यसरी जिउमा ताजगी आएछ, बिहा गरौँ गरौँ लागेछ। कर्णालीको माछा खाएपछि दाईले विवाह गर्नुभयो भनेपछि कति पावरफुल रहेछ यो माछा। एकचोटि दाई र भाउजूको नाममा ताली।
तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र अर्को पटक तपाईँहरू सुर्खेतबाट आउन सक्नुहुन्छ, मसँग गेम खेल्न सक्नुहुन्छ। म तपाईँहरूलाई भन्दछु, को भन्छ करोडपति? साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
यो मेरो पनि हात फलामको फलामै राख्न कायम राजेश दाईलाई के भन्नु। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अस्तव्यस्त नरहनुहोस्। जिन्दगी केही छैन, 2 दिनको जिन्दगानी रमाइलोसँग बिताउनुहोस्। हामी हेर्नुहोस् कहाँ हिँड्छौँ, के हेर्छौँ, रोग लाग्छ, जोखिम हुन्छ, त्यसको लागि जीवन बिमा गर्न अत्यन्त जरुरी छ। सानिमा लाइफ इन्सुरेन्स हाम्रो सहप्रायोजक। सानिमा भनेपछि एउटा राम्रो चाहिँ कम्पनीले, राम्रो समूहले सुरु गरेको छ सानिमा ब्याङ्क, त्यसै गरी हाइड्रो, त्यसै गरी सानिमा लाइफ इन्सुरेन्स। सानिमा लाइफमा आजै आबद्ध हुनुहोस्, मोटरसाइकल किन्नुहोस्, सानिमा लाइफमा गएर इन्सुरेन्स गर्नुहोस् र जीवन बिमा गर्नुहोस्। भोलि जे पनि हुनसक्छ। मृगौला फेल भएका हामी धेरै कुरा सुनेका छौँ, हार्ट एट्याकका कुरा सुनेका छौँ, धेरै रोग लाग्छ। त्यसैले जोखिममा नबन्नुहोस्। तपाईँ बिमा गर्नुभयो भने ढुक्क हुन्छ, सञ्चित रकम पनि पाइन्छ भन्दै फेरि पनि कर्णालीवासी, सुर्खेतवासी, मेरा अति आदरणीय दर्शक महानुभावहरूलाई एकचोटि भन्न चाहन्छु, मुन्द्रेको कमेडी क्लब कसले हेर्नुहुन्छ? यस, यसले गर्दा मुन्द्रे कमेडी क्लब चलाएको हो। कुनै दिन मिलेछ भने मुख्यमन्त्रीज्यूसँगै समन्वय गरेर, नेपाल प्रहरीज्यूहरूसँग समन्वय गरेर यसै गरी कमेडी क्लब चलाउने प्रतिबद्धता व्यक्त गर्दछु। तपाईँहरूले चाहनुभयो भने मुन्द्रे कमेडी क्लब सुर्खेतै आउँछ। Okay, thank you very much, नमस्ते, शुभरात्रि। हो र? ए, अघि चाहिँ ढिलो गर भन्छन्, छिटो गर भन्छन्, अहिले अझै भन्छन्। मलाई त यो भाइ किन बाटो काटेछ। अब हेर्नुहोस्, म सिन्धुपाल्चोकको मान्छे, म 6 जना दाजुभाइको कान्छो छोरो। मलाई आजभोलि त हाम्रा केटाकेटी त हामीले प्लानिङ गरेर पायौँ। अब हाम्रो त पहिले प्लानिङ स्लानिङ हुँदै थियो, पाउँदै गयो, पाइयो। अहिलेको बच्चाहरू कस्तो छ? जम्मा एउटा बच्चा छ, एउटा छोरा छ कसैको अथवा एउटा छोरी छ। तपाईँहरू अहिलेको टिनेज जति पनि हुनुहुन्छ, अहिले एउटा गीत आयो नि, सुन साइली साइली 40 कटे शिरमा। अब त साइली भन्ने हुँदै हुँदैन, कि जेठी हुन्छ कि कान्छो हुन्छ, जम्मा दुईटा हुन्छ। त्यसकारण आजभोलि धेरै लगानी तपाईँहरूमा छ, बच्चाहरूमा छ। त्यसकारण अहिले एसईई दिँदै गरेका, 8-9 पढ्दै गरेका र 6-7 कक्षा पढ्दै गरेका भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले बुवा आमालाई खुसी पार्नुपर्छ। बेलुका घरमा गएर हेर्नुहोस्, तपाईँहरूको भन्दा नराम्रो मोबाइल बाउले बोकेको छ, तपाईँले भन्दा नराम्रो लुगा बाउले लगाएको छ, आमाको मोबाइल त थिच्न मात्रै मिल्छ, केही पनि छैन। त्यति लगानी तपाईँहरूलाई गरिदिएको छ, त्यति भरोसा तपाईँहरूप्रति छ। अब तपाईँहरू त्यसै गरी सुतेर मोटरसाइकलमा राखेर हिँडेर बाबुआमालाई टेर्न छोड्नुभयो भने अवश्य पनि बाबुआमाको चित्त दुख्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, आफ्नो बाआमाको सेवा गर्नुहोस्, बाआमाले भनेको मान्नुहोस्, माया प्रेम पनि गर्नुहोस्। माया प्रेम त गर्नुपर्छ, तर कस्तो माया प्रेम? Positive plus. अब काहीँ घुम्न जाउँ भन्यो भने पनि होइन आज नजाउँ न बाबा, ठिकै छ, के छ, तिमी छँदैछौ म छँदैछु, के भयो त भन्नु पऱ्यो नि। अब अहिले त कहिल्यै घुम्नै लाँदैन मेरो विवेक त। अब रातभरि अनलाइनमा खुसखुस खुसखुस खुस कुरा भन्नु पर्यो गर्लफ्रेन्डले बोयफ्रेन्डलाई कि अब सुत बाबा भोलि काम गर्नुपर्छ, गुड नाइट भनेर 11 बजे भनिदिउँ, बिहान 4 बजे गुड मर्निङ भन्ने होइन। त्यसकारण तपाईँहरू मैले भने मोबाइल राम्राका लागि पनि प्रयोग हुन्छ, नराम्राका लागि पनि प्रयोग हुन्छ। यही मोबाइल, यही सामाजिक सञ्जालबाट कतिको ज्यान बचेको छ, कति अभियानहरू सञ्चालन भएका छन्, कति सहयोग सङ्कलन भएका छन्, तर त्यसैले ज्यान पनि लिएको छ, घरबार पनि बिगारेको छ। अरूलाई जोड्यो, अमेरिकालाई चाँडै जोड्यो, बेलायतलाई जोड्यो, जापान भएकालाई जोड्यो, घरपछि नाता तोड्यो। आमालाई फुर्सद छैन, बाउलाई फुर्सद छैन, कसैलाई फुर्सद छैन, खालि त्यही मोबाइल छ। त्यस कारणले यो धेरै सामाजिक सञ्जालमा नगर्नुहोस्, अनावश्यक कुरा नपठाउनुहोस्। तपाईँले डिलिट गर्नुहुन्छ, सिस्टमले डिलिट गर्दैन। धेरैका घरबार बिग्रिएको छ। आजभोलि त लभ गर्न पनि केही गर्नै पर्दैन, फुल पठाइदिएपछि उताबाट मुटु आइहाल्छ। अब मैले तिमीलाई मै हाई भन्नै पर्दैन, एउटा ओठ पठाइदिएपछि उसले ओके गर्ने, मै पनि त्यहीँबाट भइसक्यो। हर चिज सिस्टमले काम गरिरहेको हुन्छ। त्यसकारण त्यसमा नफस्नुहोस्। साइबर क्राइममा यति धेरै मुद्दाहरू आएका रहेछन् भन्दै फेरि पनि यो कर्णाली प्रदेश यति राम्रो, म डोटी डडेलधुरादेखि लिएर गएर कञ्चनपुर सबै ठाउँमा कार्यक्रम गर्न जाने अवसर पाएको छु। डोटीमा एकचोटि कार्यक्रम गर्न जाँदाखेरि चाहिँ बडा रमाइलो छ, बडा बड्डा आया हुन्, तिमीले रोटा खाना हुन्, हामी रोटी भन्छ त रोटा भन्ने चलन रहेछ। यति रमाइलो लागेको थियो। यहाँको भाषा कला संस्कृति म एकदमै निहाल्छु। र हामीले छक्का पन्जा भन्ने फिल्ममा पनि हामीले राजाको क्यारेक्टर यतै गरेका थियौँ। र हामीले देखन चम्पा सुनन राजा तम्रा त हाम्रा बाहेक को छ र, हाम्रा नि तम्रा बाहेक को छ र, मुन्द्रेका नि तपाईँहरू बाहेक को छ र। Thank you very much, नमस्ते। अब भने बिदा लिन चाहन्छु। हामीसँग एकदमै चर्चित गायकहरू हुनुहुन्छ, तर संयमता तपाईँले अप्नाउनु पर्यो, नत्र हामीलाई भित्र निर्देशन भइसकेको छ कि तपाईँले अलिक धेरै जोस गर्नु भने यहाँ दर्शक धेरै जोसिनेवाला छन्, जे पनि घटना घट्न सक्छ भनेको छ, किनभने धेरै हुनुहुन्छ तपाईँहरू। सबै खुसी साथ खालि कराउने र हात मात्रै माथि गर्ने, अरूको हाततिर जा आफ्नो हात नलाने हो भने मात्रै सुगम पोखरेल बाँकी हुनुहुन्छ, कस्ता चर्चित गायक। अब त्यसपछि मेलिना राई उता भन्नुहुन्छ, च्याट्ट सलाई कोरेर लाउन बाँकी एटम बम जस्तो भएर भन्नुभएको छ, यहाँ आएपछि पड्किनुहुन्छ। अब तपाईँहरूको गलबन्दी प्रकाश सपुत कुरै नगरौँ गलबन्दी।